भारतबाट हराएका थिए सुर्खेतका दिदीबहिनी, भक्तपुरमा भेटियो शव। आज बिहान भक्तपुरमा मृत फेला परेका सुर्खेत घर हुने दिदीबहिनी भारतबाट हराएको खुलेको छ। भक्तपुरको बडेमा आज बिहान मृत फेला परेकी 17 वर्षीय मेनुका कँडेल र 15 वर्षीय सिर्जना कँडेल सुर्खेतको पञ्चपुरी नगरपालिका 8 तिनकुनेका स्थायी बासिन्दा हुन्। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 8 बोडे सिन्टीटार स्थित चक्रधर प्रजापतिको घरमा मेनुका र सिर्जनाको शव फेला परेको हो। दुई तले ट्रस्टको घरको भुइँतलामा उनीहरूको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेको जानकारी दिए। उनीहरू केही समयदेखि त्यो घरमा डेरा गरी बस्दै आएका प्रहरीले जनाएको छ। डेरा कोठाको प्यासेज रहेको फलामको डन्डीमा एउटै नाइलनको डोरीमा झुन्डिएको अवस्थामा उनीहरूको शव फेला परेको हो। डीएसपी नेउपानेले भने, अहिले प्रहरी घटनास्थलमा पुगेको छ, थप अनुसन्धानको काम हुँदैछ। पञ्चपुरी नगरपालिका 8 का वडाध्यक्ष दीपक कुमार थापाले शव फेला परेका दिदीबहिनी आफ्नै वडाको तिनकुने धुलालथाई गाउँका भएको जानकारी दिए। वडाध्यक्ष थापाले भने, ती दिदीबहिनीका बुबाको नाम बालाराम कँडेल हो। उनी श्रीमतीसँगै रोजगारीको लागि भारतमा बस्दै आएका छन्। ती दिदीबहिनीका दुईवटा अङ्कल चाहिँ कोरियामा छन्। वडाध्यक्ष थापाले उनीहरू केही समय अघि भारतबाटै हराएको खबर आफूले पाएको जानकारी दिए। मृतक दिदीबहिनीकी आमा उमा कँडेलले 3 साता अघि छोरीहरू भारत मुम्बईको मीरा भाइन्दरबाट हराएको भन्दै सिगास टेलिभिजनलाई अन्तर्वार्ता दिएकी थिइन्। उमा कँडेलले त्यहाँ अन्तर्वार्तामा छोरीहरू कम्प्युटर क्लास जान्छु भनेर घरबाट निस्किएको बताएकी छन्। उनले भनेकी छन्, घरबाट कम्प्युटर कक्षा जान्छु भनेर निस्केका हुन्। कम्प्युटर कक्षाबाट घर आउने समय 7 बजे हो। 7 बजेसम्म हेऱ्यौँ, घर नआएपछि फोन गरे तर लागेन। कक्षामा भएको बेला फोन नलागेको होला भनेर भोइस म्यासेज छोडे। घर आएर रोटी बनाउनु, खाना पकाउनु, म काममा गएँ भनेर। त्यसपछि उनीहरूले पनि भोइस म्यासेज पठाउँदै भनेका थिए, हामी यहाँ छैनौँ, बेङ्गलोर गयौँ, हामी पैसा कमाएपछि तपाईँलाई भेट्नेछौँ, त्यहाँभन्दा अघि भेट्न सक्दैनौँ। त्यो म्यासेज कान्छी सिर्जनाले गरेकी थिइन्। छोरीले त्यसो भनेपछि उमाले श्रीमानलाई फोन गरेर त्यसको जानकारी दिएकी थिइन्। त्यसपछि कँडेल दम्पतिले छोरीहरूको खोजीका लागि सबैतिर आग्रह गरेका थिए। म काममा थिएँ, पछि घर गएर हेर्दा छोरीहरूले आफ्ना सबै लुगा पैसा लगेका रहेछन्। यताउति हेर्दा देखिन। आफन्तकोमा फोन गर्यो, भेटिएनन्। पछि प्रहरीलाई खबर गर्दा नेपालतिर गइरहेको भन्यो, उमाले भनिन्। कँडेलको परिवार लामो समयदेखि भारतमा बस्दै आएको वडाध्यक्ष थापाले बताए।